विशेषताको बारेमा अब विशेषताहरू धेरै छन् नामीमा। अब मैले ठक्क ठक्क फर्स्टमा चाहिँ अलिकति स्पेसल फिचर्सहरूलाई भन्नुपर्दाखेरिको केसमा चाहिँ फर्स्ट इन क्लास सेगमेन्टहरू पर्छ, जुन चाहिँ अरू कुनै यो सेगमेन्टको कुनै पनि गाडीमा हुँदैन। जस्तो हजुरको फ्रेमलेस डोरको कुराहरू भयो, फ्लस डोर ह्यान्डलको कुराहरू भयो, त्यस्तै गरेर welcome seat छ, मेमोरी सिटको कुराहरू भयो, होइन, अटोमेटिक पार्किङको कुराहरू भयो। योहरू भनेको चाहिँ हाम्रो गाडीको मात्र फर्स्ट इन क्लास फिचर्सहरू पर्यो, जुन चाहिँ यो नै यसको स्पेसल विशेषता हो। प्लस गाडीको अब लुक्स र अर्को प्राइसिङ त छँदै नै छ। प्राइसिङको केसमा चाहिँ हामीसँग तिनवटा भेरिएन्टमा अभाइलेबल हो। स्टार्टिङ भेरिएन्ट भनेको 29.99 लाक्सको छ र मिडमा हजुरको 31.99 लाक्स आउँछ भनेदेखि टपको 34.9 लाक्समा आउँछ, 99 लाक्समा चाहिँ छ। यसको चाहिँ अब हजुरको यो सिङ्गल कलरको मैले कुराहरू गरेँ। अब if dual टोनमा हजुरले हेर्नुहुन्छ भने एक्स्ट्रा 50,000 चाहिँ एडिसन हुने भयो। र अर्को अब ठ्याक्कै हजुरले भनिहाल्नु भएको थियो जुन यो रेन्जको कुरा छ, रेन्जको केसमा चाहिँ हाम्रो टप भेरिएन्ट E3 छ जुन, त्यसले चाहिँ यसको WLTP range भनेको 317 हो। सो हजुरले 317 20सम्म मजाले एक्सपेक्ट गर्दाखेरि केही फरक पर्दैन। नाडामा नामीको लागि चाहिँ ग्राहकहरूको फिडब्याक एकदमै उत्साहजनक नै छ भनौँ। एकदमै मान्छेहरू पनि आइरहनु भएको छ, स्टल भिजिट गरिरहनु भएको छ, होइन। र अब बुकिङकै कुराहरू गर्नुहुन्छ भने आजको दिनसम्ममा चाहिँ हाम्रो 125 प्लस बुकिङ्स छ नामीको लागि मात्रै हजुर। सो यसरी हेर्दाखेरि र अहिले फ्लोहरू हेर्दाखेरिको केसमा पनि नामीमा एकदमै अट्र्याक्सन छ योपालि नाडामा। डेलिभरीको हाम्रो फर्स्ट स्केड्युल भनेको चाहिँ बिफोर दसैँ नै हो। हाम्रो असोजको फर्स्ट विक नभए सेकेन्ड विकसम्ममा चाहिँ हामीले चाहिँ डेलिभरीको लागि प्लानिङ गरेका छौँ, त्यो पनि फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा। चार्जिङ स्टेसनको केसमा चाहिँ हाम्रो जुन एमएडब्ल्यू ग्रुप छ, एमएडब्ल्यूको ग्रुपको आजको दिनसम्म 50वटा ठाउँमा चार्जिङ स्टेसन आइसकेको छ। अझ we planning for 30 more, so 80वटा चाँडै नै हुन्छ होला, चाँडै नै हजुरको चार्जिङ स्टेसन पाउनुहुन्छ एमएडब्ल्यूको मात्र। सो चार्ज गर्नको लागि इस्ट वेस्ट जता जानुभयो भने पनि प्रब्लम हुन्न। ब्याट्री 42.3 किलोवाट आवरको ब्याट्री हो टपमा, र मोटर चाहिँ हजुरको 70 किलोवाटको मोटर हुन्छ। अफरोडमा पनि सजिलै लिएर हिँड्न सक्ने भन्दा पनि कतिको अफरोड भन्ने कुराले नै फरक पार्छ, तर नर्मल अफरोड छ भने वरि नगर्दाखेरि हुन्छ, मजाले लिएर जाँदाखेरि हुन्छ।